हेलो नमस्ते अनि सम्पूर्णमा जय मसीह है। आज चाहिँ एबेनेजर तरहरामा आशिषमय विवाह हुनेवाला छ। अनि आज चाहिँ भाइ बहिनीको बिहेमा चाहिँ हामी तरहरा एबेनेजरमा रहेको छ र यहाँ अहिले देख्न सक्नुहुन्छ हामी उपस्थित भइसकेको छौँ र अब चाहिँ बिहे चाहिँ सुरुवात हुन गइरहेको छ। क्रिस्चियनको बिहे चाहिँ कुन तरिकाले हुन्छ र कस्तो हुन्छ र कुन विधानद्वारा गरिन्छ भन्ने कुरा चाहिँ आज हामी भिडियो मार्फत चाहिँ थोरै तपाईहरूमाझ देखाउने कोसिस गर्नेछु। अब हामी लागौँ बिहेतिर।
अनाथ जाने।
उच्च स्वरमा स्तुति प्रशंसा गर। तिम्रा राजा आइरहेछन्, तयार तिमी बस। यरूशलेमकी छोरी, एउटा चोखी कन्या, निम्ति उपहार हौ। चोखी कन्या निम्ति
राजकुमारी तिमी राजमहलमा गर्नेछन् प्रवेश। हर्ष आनन्द तिनीहरू राजमहलमा गर्नेछन् प्रवेश। यो आशामा तयार बस, यरूशलेमकी छोरी, सियोनकी छोरी,
तिम्रा राजा आइरहेछन्, तयार तिमी बस, तयार तिमी बस।
संसारलाई प्रेम नगर, न कि संसारका थोकहरूलाई, संसारलाई प्रेम नगर, न कि संसारका थोकहरूलाई।
न त शब्दका थोकहरू
ख्रीष्टसँग बिउतिएका छौ भने माथिका कुरामा प्रीति राख। यात्री बिरालो जन हामी हौ, स्वदेश हाम्रो यो होइन। यात्री बिरालो जन हामी हौ, स्वदेश हाम्रो यो होइन। जान तयार बस, यरूशलेमकी छोरी, हे सियोनकी छोरी,
स्तुति प्रशंसा गर। तिम्रा राजा आइरहेछन्, तयार तिमी बस।
तयार तिमी बस।
भेट्याउनु गरिसक्नु भएको छ। अब हामी विवाहको सम्बन्धमा प्रभुको वचनबाट प्रभुको दासले अलिक सुनाउनुहुन्छ। ए विवाह त यसरी पो गर्नुपर्ने रहेछ भन्ने कुरो पनि नबुझ्नेले पनि बुझ्ने प्रयास गर्नुहोस्। कोही निम्तारू विषय नजानेर आफन्त नातागोताहरू आउनुभएको छ भने बिचमा हल्लाखुल्ला नगरिदिनु होला। कोही बातचित गर्नुहुन्छ भने सेवाको अवधिभित्र बाहिर गएर बातचित गरिदिनु होला। अनि विवाह चाहिँ परमेश्वरबाट भलाइएको हो। यो आज जाति भाषाहरूमा विभिन्न प्रकारले विवाहहरू गर्छन्, तर एउटा परमेश्वरले एउटै तरिका एउटै क्रम राखिदिएको छ विवाहको सम्बन्धमा। जीवन जोडी भन्छ नि, जो आत्माले जीवन पाएको हुनुपर्छ। प्रभु येशूमा विश्वास गरेर पछ्ताव गरेर पाप क्षमा मागेपछि प्रभुले जीवन दिन्छु भन्नुभएछ। अनि यो छोराछोरीहरूले प्रभु येशूलाई विश्वास गरेर पाप क्षमा मागेर जीवन पाएको जीवन जोडी हो। विश्वास नगर्ने र विश्वास गर्नेको बिहा भयो भने त्यो गोरु र गधा नारेर जोतेको जस्तो हेर्नु, सबै गोरु र गधा नारेर जोत्यो भने कस्तो हुन्छ, त्यस्तै हुन्छ परमेश्वरको दृष्टिमा। त्यस कारण जीवन जोडी भनेको जीवन पाएको हुनुपर्छ, छोरीले पनि छोराले पनि प्रभु येशूमा विश्वास गरेको। अनि यो आज नयाँ जीवन जोडीको बारेमा वचन हामी सुन्छौँ।
एउटा जोडी बनाउने अर्थात् एक देह बनाउने आज प्रक्रिया यो परमेश्वरले सुरुमा नै जब उहाँले पहिलो विवाह उहाँले आज सम्पन्न गर्नुभयो त्यो समयमा आज यो कुरो भएको हामी देख्न पाउँदछौँ। यसकारण विवाह चाहिँ आज एउटा स्त्रीलाई एउटा पुरुष कहाँ ल्याइकन उनीहरूलाई एउटा देह बनाउने एउटा प्रक्रिया हो। यसलाई हामी उत्पत्ति किताब 2 अध्यायको ल्याउनु भयो भनेर लेखेको हामी पाउन सक्छौँ। यो कुरो गर्दाखेरि चाहिँ के भएछ यहाँनिर 24 पदमा हामी त्यो कुरो लेखेको हामी पाउन सक्छौँ। पढिदिनुहोस् त।
यसै कारण मानिसले आफ्ना बाबुलाई र आफ्नी आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग टाँसिनेछ र तिनीहरू एउटै शरीर हुनेछन्।
हजुर हजुर हजुर, तिनीहरू एउटै शरीर हुनेछ। दुईजना ल्याइन्छ अनि उनीहरूलाई आज विवाह बन्धनमा आज जोडेपछि आज उनीहरू एउटै शरीर भइकन आज उनीहरू जिउन पर्ने, दुईजना चाहिँ एक हुन्छ। यहाँनिर है हिसाबले चाहिँ के खान्छ, फेल खान्छ है। हिसाबमा चाहिँ 1 + 1, 1 + 1 2 हुन्छ, तर यहाँनिर चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ विवाहको सम्बन्धमा चाहिँ 1 + 1 चाहिँ 1 नै हुन्छ। यो दुईटा जो पनि छ विभिन्न, एउटा पुरुष एउटा स्त्री, आज उनीहरू एउटा देह बनिकन आज उनीहरूले आफ्नो जीवन जो पनि छ आज यस प्रकार उनीहरूले यापन गर्नेवाला छन्। जबसम्म आज कुनै घटना घट्दैन तबसम्म आज यहाँहरू आज दुईजना एक भइकन आज के गर्नुपर्छ, रहनुपर्छ। यो प्रक्रिया परमेश्वरले सुरुमा नै आज एउटा परिवार बनाउनु त्यो उहाँले के गर्नुभयो, लिनुभयो। किनभने परमेश्वरले देख्नुभयो मान्छे जाति है एक्लै यसले के गर्दैछ, मैले जुन यसको निम्ति बनाइदिएको जुन जग्गा छ, बगैँचा छ, त्यसमा एक्लै यो बसिरहेको छ। आज परमेश्वरले त्यो व्यक्तिलाई हेर्नुभयो उसले के के गरिरहेको छ, तर आज एक्लै अवस्थामा उसले जुन प्रकार चाहनुभएको जुन जीवन छ उसले व्यतीत गर्न सकेको राखेको छैन। यसकारण परमेश्वरले एउटा विचार उहाँले गर्नुभएको रहेको 18 पदमा बताएको हामी देख्न पाउँदछौँ। पढिदिनुहोस् त।
अनि परमप्रभु।
है, एउटा सहयोगी, help meet for the man, पुरुषको निम्ति मेल खाने अर्थात् एकै मनको एकै विचारको भइकन रहन सक्ने, एकै प्रकारको काम गर्ने, एकै प्रकारले रहने, यस प्रकारको एकैसँग बस्ने, यो प्रकारको आज एउटा परिवार परमेश्वरले आज बनाउन चाहनुभएको कुरालाई आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। परमेश्वरले ठुलो योजना मान्छेप्रति परमेश्वरले राख्नुभएको छ। परिवार परिवार बनाइकन परमेश्वरले आज कस्तो विचार गर्नुभएको छ, एक दुईवटा कुरा यहाँ हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यहाँनिर के लेखेको छ 24 पदमा अघि हामीले पढ्यौँ, यहाँनिर they shall cleave, man shall cleave unto his wife. आज पत्नीसँग त्यो मान्छे चाहिँ पुरुष चाहिँ के गर्छ, एकदमै टाँसिएर बस्छ है, जोडिएर बस्छ अनि एउटा शरीर जस्तो भएर आज के गर्नुपर्छ, बस्नुपर्छ भन्ने कुरा यहाँनिर हामी परमेश्वरको विचार चाहिँ यहाँनिर मान्छेप्रति राख्नुभएको कुरालाई आज हामी के गर्न सक्छौँ, देख्न पाउँछौँ। एउटा शरीर भइकन अनि परमेश्वरले जुन पनि कुरो जोड्नुहुन्छ अरे त्यो कुरोलाई कुनै पनि मान्छेले के गर्नु पाउँदैन, छुट्याउनु पाउँदैन है, कुनै पनि कारणले भनेर त्यहाँनिर लेखेको कुरा पनि हामी पाउँछौँ। यस कारण यो होसियारी सुरुमा नै है यो प्रकारको आज विचारलाई परमेश्वरको जुन विचार आज परमेश्वरले मान्छेप्रति राख्नुभएको छ त्यो कुरा यदि हामीले याद गर्न सक्यौँ भने यो वैवाहिक जीवन जो पनि अहिले हाम्रो रोचक अनि आज केरेनको बिचमा भइरहेको छ, आज यो विवाह चाहिँ सफल बन्न जान्छ, आशिषित बन्न जान्छ, धेरै निम्ति आज उदाहरणको कारण पनि आज के हुन जान्छ, बन्न जान्छ। अहिलेको समयको बिग्रँदै गरेको समयमा जब हाम्रो जवान छोराछोरीहरू आज विभिन्न प्रकारले उनीहरूले आफ्नो जीवनलाई आज के गर्छन्, व्यतीत गरिरहेका छन्, कति आज बर्बादी त्यहाँनिर आइरहेको छ, कति प्रकारको आज अङ्ग आज विभाजन भन्ने कुरा त्यहाँनिर आइरहेको छ, अनेकता त्यहाँनिर आइरहेको छ, डाइभोर्स भन्ने कुरा आज प्रचलित भएर गइरहेको छ। प्रभुकै छोराछोरीको बिचमा पनि यो प्रकारको अवस्था आएको छ, जसले गर्दाखेरि आज परमेश्वरले त चाहनुभएको कुरा यो होइन। आज परमेश्वरले चाहनुभएको कुरा के हो, यहाँनिर मत्तीको किताबमा बसेर
यही प्रकारले आआफूलाई सिँगार्थे।
सिँगार, यो प्रकारको पहिरनमा आज अर्को के छ, नम्रता, अर्को के छ, अधीनता।
है, कति राम्रो कुरा। यस कारण यो जीवन आज लिकन एउटै जीवन है, दुईजनाको एक नासे जीवन, एउटै जीवनले मात्र आज हामीलाई एकतामा रहन दिन्छ, मेलमिलापमा रहन दिन्छ। हामी छुट्टिएर अलग हामी कहिले पनि हुन सक्दैनौँ जब हामीमा के छ? मुक्तिको निश्चयता छ, जब हामीमा आज धार्मिकताको निश्चयता, पवित्रताको जीवन आज हामीले व्यतीत गरेछौँ, जब हामीमा नम्र र शान्त आज आत्माको जीवन आज हामीमा छ, जब हामीमा अधीनताको जीवन छ, यसो दुईजना यस प्रकारले एकार्काको अधीनतामा है, एकार्काको अधीनतामा नम्र र शान्त भएर है आज पवित्रतामा धार्मिकतामा आफ्नो जीवन यिनीहरूले यापन गर्न सक्ने, यिनीहरूको वैवाहिक जीवन के हुन्छ? यस कारण यो विचार लिकन परमेश्वरले के गर्नुभयो अरे? मान्छे जाति एउटा मेल खाने सहयोगी, मेल खाने सहयोगीको आज अर्थ चाहिँ यो हुन्छ। सबभन्दा पहिलो कुरो आज हामीले के देख्यौँ? परमेश्वरले किन दुईजनालाई आज जोड्नुभयो है? हामीले परमेश्वरको वचनबाट हामीले यस प्रकारले हेर्न पाएका थियौँ। एउटै शरीर हुने, एउटै मनको, एउटै विचारको, एउटै बोलीको गर्नको निम्ति परमेश्वरले आज दुईजनालाई जोड्न चाहनुभएको। अनि दोस्रो कुरा हामीले हेऱ्यौँ, आज मेल खाने सहयोगी हुनको निम्ति आवश्यकता परेको जुन त्यहाँको पोसाक छ, ड्रेस छ है, त्यो ड्रेस दुईजनाले लगाएको हुनुपर्छ। यिनीहरूको जीवनमा मुक्ति देखिनुपर्छ, यिनीहरूको जीवनमा धार्मिकता देखिनुपर्छ, यिनीहरूको जीवनमा शान्त मन है, आज नम्र मन आज के हुनुपर्छ? देखिनुपर्छ। यिनीहरूको जीवनमा के देखिनुपर्छ है? अधीनताको जीवन आज के हुन्छ? देखिनुपर्छ। यस प्रकारले आज यिनीहरूले आफ्नो जीवनलाई के हुन सक्छ? यापन। अनि तेस्रो विचार, एउटै शरीर परमेश्वरले बनाउनु भएको जुन कुरा छ, यसलाई हामी मलाकी किताब प्रबन्ध यस्तो क्षमता भएको रिबिकालाई जति हामी के हुन सक्छौँ? देख्न सक्छौँ। सबै कुरो छ, सबै समस्या समाधान हुन्छ, सबै आवश्यकता पुरा हुन्छ। कस्तो स्त्री है, कस्तो उसको आज सङ्कल्प, कस्तो आज उसको आज हामी जीवनलाई आज हामी के सक्छौँ? पाउन सक्छौँ। कुनै पनि कुरो समाधान गर्ने निम्ति, कुनै कुरोको निम्ति तयार हुने निम्ति, कुनै प्रकारको परिस्थितिलाई सामना गर्ने सधैँ नै के रहेको? सक्षम रहेको। रिबिका यस्तो स्त्री हाम्रो केरेन पनि त्यस्तो हुनुपर्छ है। यसरी सबै प्रकारको कुराहरू, सबै प्रकारको प्रबन्ध मिलाउन सक्ने है, जसले गर्दाखेरि रोचकका परिवार जो पनि आएका छन् उनीहरूको लागि सबै कुराहरू ढुक्कै तपाईँ हाम्रो छोरी यस्तो छोरी छ है, जसलाई तपाईँ लगिरहनु भएको छ। हामी विश्वासको साथ हामी छोरीलाई के हुन सक्छौँ? पठाउन सक्छौँ है। त्यो आनन्द त्यसको बाद कसरी उनीहरूले जीवन व्यतीत गर्छ त्यो कुरा हामी के जान्छौँ? सिक्दै हामी जान्छौँ। यसमा आज यो एउटा चिनोको रूपमा, एउटा आज यसपालि एउटा परीक्षाको रूपमा आज ऊँटलाई आज पठाएको कुरा, तर त्यो सबै परीक्षामा पनि आज उत्तीर्ण भयो। यसमा जब उसलाई सोधिन्छ के तिमी जान्छौ, सोद्धाखेरि अँ म जान्छु, किन म सक्छु। त्यहाँ जस्तै प्रकारको परिस्थिति किन नहोस्, जस्तै प्रकारको समस्या किन नहोस्, जुन प्रकारको आज वातावरणमा हुर्कन जिउन किन नपरोस्, सबै कुरोमा के हुन सक्छ? गर्न सक्छ। त्यो सङ्कल्प लिएर आज यस प्रकारले रिबिका अगाडि बढिरहेको कुरा, अनि हाम्रो केरेन पनि यसरी नै यो सङ्कल्प लिएर अगाडि बढ्नेछन् भन्ने है एउटा विश्वास लिएर हामी यिनलाई के गर्छौँ? पठाउनेवाला छौँ। अब पठाउनै पऱ्यो। हिजो नै अघि सोध्यो होला भाइलाई, सोधी पठाए जान्छौ भनेर सोध्यो, सोध्यो जान्छु भनिहाल्यो। अब उसले के गर्ने है, रोचकले लान्छु भनिहाल्यो होला है। त्यसमा हामीले पठाउनु पर्छ। तर आज है हाम्रो केरेनले र रिबिकाले जुन प्रकारको सङ्कल्प लिएर आज गएको थियो, त्यही प्रकारको सङ्कल्प लिएर है आज रोचकको घरमा, रोचकको वातावरणमा, रोचकको परिवारमा आज प्रवेश गर्नुभयो भने है कसरी गर्नुपर्छ, यहाँनिर रिबिकाको अर्को ऊँटको साथको सम्पर्कलाई हामी के हुन सक्छौँ? देख्न सक्छौँ। 24 अध्यायको जब उसले यो कुरो भनिसके है, 24 अध्यायको यहाँनिर 67 पदमा है, 24 अध्यायको 67 पदमा, माफ गर्नुहोस्, 24 अध्यायको यहाँनिर हामी कति पद पाउँछौँ? 61 पदमा है, यहाँनिर रिबिका उठी आफ्नो सहेलीहरूलाई लिएर and they rode upon the camels भनेर त्यहाँनिर के रहेछ लेखेको छ है। क्यामल्समाथि उनीहरू चढेर रिबिका के भयो अब गए। उसले देखाउन चाहन्छ, उता इजाकले पर्खिरहेको छ। इजाकले के पर्खिरहेको छ? ऊँटहरू कहिले फर्केर आउँछ, ऊँटहरूले कसलाई लिएर आउँछ है, इजाकले पर्खिरहेको छ। त्यस कारण जब उनीहरू पुगे नि, पुग्दाखेरि यहाँनिर लेखेको छ 63 पदमा है, 63 पदको अन्तिम भागमा, behold the and Isaac saw and behold the camels were coming. इजाकले प्रतीक्षा गरिरहेको छ। अन्त रोचकले त प्रतीक्षा गर्नुपर्ने, यहाँ आएर देखिहाल्यो है। जे होस् है, त्यो समयमा कुरा हामी गरेको छौँ, जसले आज एउटा मोडल, एउटा नमुना आज हामीले छोडेर गएको छ। कुन प्रकारले आज इजाक जिउनुपर्छ, कुन प्रकारले आज इजाक जिएको हुनुपर्छ, रोचक जिएको हुनुपर्छ, कुन प्रकारले आज रिबिका जिएको छ, जिउन पर्छ, यो कुरा हामी के सक्छौँ? देख्न सक्छौँ। के गरिरहे? ऊँटमाथि चढेर गए। यसले के देखाउँछ? ऊँटले केलाई देखाउँदैछ? एउटा परीक्षालाई देखाउँदैछ। ऊँटले केलाई देखाउँदैछ? एउटा परिस्थितिलाई देखाउँछ। ऊँटले केलाई देखाउँदैछ? एउटा वातावरणलाई त्यहाँ देखाउँदैछ। ऊँटले केलाई देखाउँछ? दुःख कष्ट समस्या कुरालाई के गर्छ? देखाउँछ। यी सबैमाथि के गर्ने? माथि, त्यसको मुनि ए यो त मेरो केही पनि होइन, मेरो समस्या।
है। आज यो कसरी हुनसक्छ? जब हामीमा के हुन्छ? परमेश्वरको अनुग्रह हुन्छ। परमेश्वरको अनुग्रहले हामीलाई सबै प्रकारको परिस्थितिमा जिउन सहायता गर्छ। त्यसैले परमेश्वरको अनुग्रहमा ऊँटमाथि चढेको कुराले परमेश्वरको अनुग्रहमा आज रहेको कुरालाई के गर्छ? देखाउँछ। आउनुहोस् त दोस्रो कोरिन्थी किताब 12 अध्यायको, मेरो जीवन साराको जस्तो परमेश्वरमाथि भरोसा गर्ने जीवन के हुनुपर्छ? हुनुपर्छ। मेरो जीवन साराको जस्तो है, आज परमेश्वरको भेटघाटमा है, परमेश्वरले मेरो कुरो सुन्नुहुन्छ, परमेश्वरले मेरो कुरो जान्नुहुन्छ भनेर याद गरिकन परमेश्वरको भयभक्तिमा जीवन व्यतीत गर्नुपर्छ। साराको पालमा गइकन रिबिकाले चौथो कुरो के बुझे? साराले आफ्नो सबै जिम्मेवारी के गर्छ उसले पुरा गर्दै। मैले पनि एउटा गुणवती स्त्री भइकन, बुद्धिमती स्त्री भइकन मैले पनि मेरो घरलाई बनाउनुपर्छ, मेरो घरमा उन्नति मैले ल्याउनुपर्छ। अनि सारा जस्तो सबैसँग मिलेर बस्ने है, साथी मित्र वर्गसँग मिलेर बस्ने है, एउटा सोसाइटीमा समुदायमा आज कुन कुन प्रकारको व्यक्तिहरू हुन्छ सबैको साथमा मिलेर बस्नुपर्ने। साराले है, साराको टेन्टमा गएर रिबिकाले बुझे र उसले अब इजाकलाई भन्छ, हुन्छ ठिकै छ है, म यहाँनिर आएँ, मैले देखेँ मेरो जीवन पनि साराको जस्तो जीवन रहेछ। त्यसको बादमा के गरे इजाकले रिबिकालाई आफ्नो पत्नी के गरे बनाए। अनि के गरे? उसलाई प्रेम गरे। रिबिकाको विषयमा दुईवटा कुरा हामीले हेऱ्यौँ। एउटा क्यामेलको साथमा भएको जीवन, उसको जीवन कस्तो छ त्यो कुरो बताएको छ भने है, साराको टेन्टमा गएर आज उसले देखेको कुराद्वारा है आज उसले कुन प्रकारको जीवन यापन गर्नुपर्छ, आज यो कुरालाई केरेनले बुझाएको छ। क्यामेलको साथमा भएको रिबिकाको कुराहरू याद हुँदैछ? 1 2 3 4 5वटा कुरा हामीले त्यहाँ हेरेका थियौँ है। साराको टेन्टमा गएर रिबिकाले बुझेको कुरा है, जस कुराद्वारा चाहिँ मैले मेरो जीवन यस प्रकार यापन गर्नुपर्छ। पहिलाको उसको जुन पनि जीवन थियो त्यो जीवनलाई चाहिँ ऊँटको साथको जीवनसँग बताएको छ। अनि साराको टेन्टमा गएर बुझेको कुराले चाहिँ भविष्यको उसको जीवन छ, अब वैवाहिक जीवन व्यतीत गर्छ, मैले कसरी जीवन व्यतीत गर्नुपर्छ त्यहाँ बताएको छ। भरे गएर त्यो राम्रोसँग पढेर त्यो कुरा बुझिकन डुवेल भनेर लेखेको छ, बस्नु, सँगै बस्नु, मिलेर बस्नु है, नछुटिनु। अर्को के कुरो लेखेको छ? Giving honour to the wife, पत्नीलाई के गर्नु? आदर गर्नु। पत्नीलाई आदर गर्नुपर्छ है, पत्नीलाई के गर्नुपर्छ? आदर गर्नुपर्छ। अनि कमजोर पात्र सम्झिकन सहनशील भइकन प्रार्थनासहित आफ्नो जीवनलाई यापन गर्न पर्छ। यी सल्लाहहरू पतिलाई कम्ती तर बेसी है, पढ्दाखेरि कम्ती तर गर्नुपर्ने चाहिँ ठुलो जिम्मेवारी। आज पुरा गर्नुपर्ने कुरा इफिसी किताब 5 अध्यायमा लेखेको कुरा, साथै पहिलो पत्रुस 3 अध्यायको 7 पदमा लेखेको कुरालाई याद गरिकन रोचकले आफ्नो जीवनलाई यापन गर्न सके र हाम्रो केरेनले पनि रिबिका जस्तो आफ्नो जीवनलाई यापन गर्न सके। दुईजनाको आज जो पनि आज परिवार छ, यो परिवारले आज मण्डलीमा के गर्छ? आशिष ल्याउने, मण्डलीलाई निर्माण गर्ने आज काम गर्छ। यहाँनिर एउटा स्त्रीको बारेमा लेखेको छ, रुथको विषयमा। मेरा परिवारको लोकहरू, शाखा सन्तान, मित्रवर्ग, छरछिमेकी जतिजना आएका छन् उहाँहरूको उपस्थितिमा
मेरो परिवारको लोकहरू, शाखा सन्तान, मित्रवर्ग, छरछिमेकी जतिजना आउनुभएको छ उहाँहरूको उपस्थितिमा
सबै विभिन्न मण्डलीबाट आएका
सबै विभिन्न मण्डलीबाट आउनुभएका
प्रभुका जनहरूको उपस्थितिमा, साथै शैतान अनि यसका दूतहरूको उपस्थितिमा पनि गरिकन
प्रभुका जनहरूको उपस्थितिमा साथै शैतान त्यसका दूतहरूको उपस्थिति केरेनको दाहिने हात पक्रिकन
यो प्रतिज्ञा गरिरहेको छु।
यो प्रतिज्ञा गरिरहेको छु।
सर्वप्रथम म यो कुरो जाहेर गर्न चाहन्छु, एक सुखी, स्वस्थ, साधारण वैवाहिक जीवन व्यतीत गर्नका निम्ति बाधा पर्ने
सर्वप्रथम यो कुरा जाहेर गर्न चाहन्छु, एक सुखी, स्वस्थ, साधारण वैवाहिक जीवन व्यतीत गर्नको निम्ति बाधा आइपर्ने यस्ता कुनै पनि मेरो पत्नी भनिकन म उनलाई आज स्वीकार गरिरहेको छु।
यस्ता कुनै पनि कुरा म यिनलाई आज स्वीकार गरिरहेको छु। अनि म यो प्रतिज्ञा गर्छु, परमेश्वरको वचनअनुसार जुन पनि प्रेम, एउटा बलिदानपूर्ण प्रेम, स्याहार सुसार, पालन पोषण गर्ने प्रेम, एउटा मिठो प्रेम म आजदेखि केरेनलाई गर्नेछु र यिनको निम्ति जीवनसाथी भनिकन अनुग्रहको साझा हकवाल बनिकन म रहनेछु।
अनि म यो प्रतिज्ञा गर्दछु, परमेश्वरको वचनअनुसार जुन पनि प्रेम, एउटा बलिदानपूर्ण प्रेम, स्याहार सुसार, पालन पोषण गर्ने प्रेम, एउटा मिठो प्रेम म आजदेखि केरेनलाई गर्नेछु र यिनको निम्ति जीवनसाथी भनिकन अनुग्रहको साझा हकवाल बनिकन म रहनेछु।
म यो पनि प्रतिज्ञा गर्छु, मृत्यु बाहेक कुनै पनि कुराले दुःखमा होस्, सुखमा होस्, रोग बिमारमा होस्, स्वस्थ जीवनमा होस्, घटी कमीमा होस्, सम्पन्न जीवनमा होस्, सबै प्रकारको परिस्थितिमा
म यो पनि प्रतिज्ञा गर्दछु, मृत्युबाहेक कुनै पनि कुराले दुःखमा होस्, सुखमा होस्, रोग बिमारमा होस्, स्वस्थ जीवनमा, घटी कमीमा होस्, सम्पन्न जीवनमा होस्, सबै प्रकारको परिस्थितिमा
केरेनलाई म मेरो पत्नीको रूपमा सधैँभरि परमेश्वरको वचनअनुसार पहिलो
केरेनलाई म मेरो पत्नीको रूपमा सधैँभरि परमेश्वरको वचनअनुसार पहिलो पत्रुस
पतरस 3 अध्यायको 7 पद अनुसार बुद्धिमानीको साथमा मोहिनीको साथमा सधैँ रहने प्रतिज्ञा गर्छु।
3 अध्यायको 7 पद अनुसार बुद्धिमानीको साथमा महिनको साथमा सधैँ रहने प्रतिज्ञा गर्दछु।
म यो पनि प्रतिज्ञा गर्छु, मेरो जीवन साथै केरेनको जीवन परमेश्वरको आत्माको आशिष अनुसार जो पनि भाग, जो पनि योगदान प्रभुको घरप्रति हामीले जनाउनु परेको छ, त्यो पुरा गर्ने निम्ति म प्रतिज्ञा गर्नेछु।
म यो पनि प्रतिज्ञा गर्दछु, मेरो जीवन साथै क्यारेनको जीवन परमेश्वरको दिनुभएको आशिष अनुसार जो पनि भाग, जो पनि योगदान प्रभुको घरप्रति हामीले जनाउनु परेको छ, त्यो पुरा गर्नको निम्ति म प्रतिज्ञा गर्दछु।
म प्रतिज्ञा गर्छु, हाम्रो घर जो पनि बनिएको छ अदनको बगैँचामा जस्तो एकतामा, मेलमिलापमा, प्रेममा बनिरहेर एउटै बोली, एउटै विचार, एउटै सोच लिकन हामी हाम्रो परिवारलाई अगाडि बढाउँदै प्रभुको महिमा निम्ति जिउनेछौँ।
म प्रतिज्ञा गर्छु, हाम्रो घर जो बनिएको छ अदनको बगैँचामा जस्तो एकतामा, मेलमिलापमा, प्रेममा बनिरहेर एउटै बोली, एउटा विचार, एउटै सोच लिकन हामी हाम्रो परिवारलाई अगाडि बढाउँदै प्रभुको महिमाको निम्ति जिउनेछौँ।
म यो पनि प्रतिज्ञा गर्छु, हाम्रो घरमा सधैँ नै प्रभुको वास रहनेछ।
म यो पनि प्रतिज्ञा गर्दछु, हाम्रो घरमा सधैँ नै प्रभुको बास रहनेछ।
उहाँको भेटघाटमा उहाँप्रतिको
उहाँको भेटघाटमा।
दाहिने हात पक्रिकन सर्वशक्तिमान परमेश्वरको उपस्थितिमा सर्वप्रथम यो कुरो जाहेर गर्न चाहन्छु।
सर्वशक्तिमान परमेश्वरको उपस्थितिमा सर्वप्रथम यो कुरो जाहेर गर्न चाहन्छु। एक स्वस्थ, सुखी, साधारण वैवाहिक जीवन व्यतीत गर्नको निम्ति आइपर्ने कुनै प्रकारको रोकटोक, बाधा विघ्न ममा छैन।
एक स्वस्थ, सुखी, साधारण वैवाहिक जीवन व्यतीत गर्नको निम्ति आइपर्ने कुनै प्रकारको रोकटोक, बाधा विघ्न ममा छैन।
अब म रोचकको दाहिने हात पक्रिकन परमेश्वरको उपस्थितिमा मलाई प्रेम गर्नुहुने, मलाई मुक्ति दिनुहुने मेरो प्रभु येशू मसीहको उपस्थितिमा सबै अन्धकारका शक्तिहरूको बिचमा,
अब म रोचकको दाहिने हात पक्रिकन परमेश्वरको उपस्थितिमा मलाई प्रेम गर्नुहुने, मलाई मुक्ति दिनुहुने मेरो प्रभु येशू मसीहको उपस्थितिमा सबै अन्धकारको शक्तिको बिचमा,
सबै उपस्थित प्रियजनको उपस्थितिमा
सबै प्रियजनहरूको उपस्थितिमा म परमेश्वरले आफ्नो वचनअनुसार देखाउनु भएको उहाँको इच्छा अनुसार रोचकलाई म मेरो पति भनिकन
म परमेश्वरले आफ्नो वचनअनुसार देखाउनु भएको उहाँको इच्छा अनुसार रोचकलाई म मेरो स्वीकार गर्छु। अनि म यो प्रतिज्ञा गर्छु, परमेश्वरको वचनअनुसार रोचक मेरो यहाँलाई यदि बेला आशिष उनीहरूलाई दिनको निम्ति तपाईँ अब आउन सक्नुहुन्छ।
अनि म यो प्रतिज्ञा गर्छु, परमेश्वरको वचनअनुसार रोचक।
हामी एउटा गीत गाउँछौँ, त्यो गीत गाउँदाखेरि यहाँलाई साथमा तपाईँ भेटघाट गर्न सक्नुहुन्छ। प्रभु यहाँलाई आशिष दिनुहोस्।
परमेश्वरको सनातनको योजना मण्डलीको मध्यमा प्रकट हो। परमेश्वरको सनातनको योजना मण्डलीको मध्यमा प्रकट हो। विवाह सबैको बीचमा आदरको योग्य बनियो। यस पवित्र बन्धनद्वारा परमेश्वरकै शुभेच्छा पूर्ण हो। हालेलुया, आमेन, हालेलुया, आमेन। इसहाक रिबेकाको जस्तै सुमधुर आत्मिक मिलन हो। आत्मामा हामी एलिएजर बनौँ, वार्तामा मार्गदर्शन मिलोस्। एसावको झैँ माता पिताको मनको पीरको कारण नबनौँ। ख्रीष्टका सेवक सेविका बनेर यहोशूका परिवार झैँ बनौँ, यहोशूका परिवार झैँ बनौँ। परमेश्वरको सनातनको योजना मण्डलीको मध्यमा प्रकट हो।
हामी रहौँ, अधीनतामा उनको हामी रहौँ। परमेश्वरको सनातनको योजना मण्डलीको मध्यमा प्रकट हो। परमेश्वरको सनातनको योजना मण्डलीको मध्यमा प्रकट हो। विवाह सबैको बीचमा आदरको योग्य मानियो। यस पवित्र बन्धनद्वारा परमेश्वरकै शुभेच्छा पूर्ण हो। हालेलुया, आमेन, हालेलुया, आमेन। हाम्रा दुलहा येशू आउँदैछ, आफ्नी दुलही मण्डलीलाई लिन, बादलैमा स्वर्गीय महिमामा चोखी कन्या बेहुलीलाई जान, पवित्रताको पोसाक पहिरी दुलहालाई भेट्न तयार हौँ। बढाउनेछु मेरा आँखाका सामुन्ने विश्वासयोग्यता साँची राखेकाले, मेरा आँखाका सामुन्ने विश्वासयोग्यता साँची राखेकाले, सम्पूर्ण आशिषको स्रोत बहाई निश्चय म तिमीलाई आशिष दिनेछु। तिम्रो सन्तानको वृद्धि गराउनेछु, तिम्रो सन्तानको वृद्धि गराउनेछु। मेरा आँखाका सामुन्ने विश्वासयोग्यता साँची राखेकाले, मेरा साँची राखेकाले। आशिषलाई यस जग्गामा वर्षाउनेछु। अति मायाको साथ मेरो कोमल दया, मेरो अनुग्रह यहाँ म दर्शाउनेछु। अति मायाको साथ मेरो यहाँ म दर्शाउनेछु। तिम्रो तम्बु
चौडा पारी तिम्रो तम्बु चौडा पारी।
मेरा निम्ति तिमीहरूले अपमान सहेका छौ, मेरो आफ्नै नामको खातिर।
को दाम दिई आफ्नै बनाए हामीलाई, रगतको दाम दिई आफ्नै बनाए हामीलाई, ईश्वरको निज सन्तान बनाए हामीलाई, ईश्वरको निज सन्तान बनाए हामीलाई। कति अजीब प्रेम, हल्लेलुया आमेन। कति अजीब प्रेम, हल्लेलुया आमेन। रगतको दाम दिई आफ्नै बनाए हामीलाई, रगतको दाम दिई आफ्नै बनाए हामीलाई। हाम्रै निम्ति प्रभुले सब थोक दिए, हाम्रै निम्ति प्रभुले सब थोक दिए। कहिले नदेखेका, कानले नसुनेका, मानिसले नसोचेका, कहिले नदेखेका, कानले नसुनेका, मानिसले नसोचेका, यस्ता कुरालाई हाम्रा निम्ति नै प्रेमी ख्रीष्टले तयार पारेका छन्। यस्ता कुरालाई हाम्रा निम्ति नै प्रेमी ख्रीष्टले तयार पारेका छन्। रगतको दाम दिई आफ्नै बनाए हामीलाई, रगतको दाम दिई आफ्नै बनाए हामीलाई। औ हे जवान क्रुस उठाई अघि बढौँ, औ हे जवान क्रुस उठाई अघि बढौँ। जवानी जीवनको जोस र उत्साह प्रभु येशूलाई सुम्पौँ। जवानी जीवनको जोस र उत्साह प्रभु येशूलाई सुम्पौँ।
काका ए जय मसीह। तपाईँलाई अस्ति देखेको थिएँ उयसमा बेकरीमा देखेको थिएँ। कहाँको बेकरी?
यातनै भए पनि बाटो अप्ठ्यारो, प्रतिफल यसको हुनेछ अति मिठो।
धरानको। म हतार फेरि गोपालमा, गोपालमा देखेको थिएँ कि।
यातनै भए पनि बाटो अप्ठ्यारो, प्रतिफल यसको हुनेछ अति मिठो। रगतको दाम दिई आफ्नै बनाए हामीलाई, रगतको दाम दिई आफ्नै बनाए हामीलाई, ईश्वरको निज सन्तान बनाए हामीलाई, ईश्वरको निज सन्तान बनाए हामीलाई। कति अजीब प्रेम, हल्लेलुया आमेन। कति अजीब प्रेम, हल्लेलुया आमेन। रगतको दाम दिई आफ्नै बनाए हामीलाई, रगतको दाम दिई।